राजनीतिको टेन्सन नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। बुझ्न नसकेको कुरो चाहिँ के हो खासमा, टाउको भरि ऋणै ऋणको पर्यो झट्का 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 झट्का।
यो हो झट्का। काकी, अब के गर्ने होला? कहाँ खोज्न जाने होला?
त्यही त सकु, के गर्ने के गर्ने, यत्रो समय त लाग्न नपर्ने हो। म त एक्लै भएँ नि सकु।
छोरी त?
छोरीलाई हिजो मामा चाहिँ आएर लिएर जानुभएको छ। यता स्कुल पनि छुट्टी छ भनेर पठाइदिएँ, न बाबा आउनुभयो। म त एक्लै भएँ नि सकु।
खै काकी, मलाई त साह्रै डर पो लागिरहेछ। कतै सपनाको जस्तै साँच्चै भयो भने त म त बर्बादै हुन्छु नि काकी।
त्यस्तो अशुभ बोल्नु हुँदैन सकु, फेरि त्यति धेरै टाढा पनि त जानुभएको छैन नि, त्यही पारी गाउँमा त हो। नभने जस्तो भैँसी नपाएर खोजी हिँड्नु भएको छ कि त बा?
काकी, म लन्ठुसँग कुनै दिन पनि छुटिएर बसेको छैन।
म सकुसँग कहिले यसरी बाहिर बसेको थिइनँ काका, राति एक्लै कसरी सुतिनु होला?
ए धेरै घरको बुढीको चिन्ता गर्नु हुँदैन क्या लन्डु। अब हामी छोरा मान्छे हिँडेको हिँडै गर्नुपर्छ। ल हेर त, हामी हिजोदेखि हिँडेको अहिलेसम्म हिँडे आइरहेछौँ। अब आफ्नो उद्देश्य पनि त पुरा गर्नु पर्यो नि। त्यत्तिकै पैसा कमिन्छ। ल हामी भैँसी लिने हिँडे आयो नि त, भने जस्तो न भैँसी पाइयो। अब जस्तो पायो त्यस्तै भैँसी लिएर गएर पनि त भएन नि त लन्ठु हो कि होइन भन त?
त्यो त हो नि काका। लु जाउँ अब।
होइन, एकछिन है त लन्ठु हो। त्यो तल टारली साइलोकोमा एउटा भैँसी छ भन्ने चाहिँ मैले सुनेको छु। अस्ति बेच्ने कुरा पनि गर्दै थिएँ होइन, एकचोटि त्यहाँ पो जाने हो कि त हौ।
ए हो र काका, लु त्यसो भए जाउँ न जाउँ।
हुन्छ काकी, म अहिले जान्छु।
हुन्छ सकु नानी, पिर नगर्नु, भरेसम्ममा त आइपुग्नु पर्ने हो।
हस् काकी, बस्नुहोस् है।
ल सकु ल।
लन्डु भयो, आइयो त अब घरमा है। ल हौ, लु घरमा को हुनुहुन्छ?
कसलाई खोज्नु भयो होला?
लु नमस्कार है।
नमस्ते है, नमस्ते। लु बस्नु हजुर, बस्नु, पिँढीतिरै बस्नु।
होइन, हामी त अब धेरै टाढादेखि पनि आइयो हजुर। भैँसी बेच्नुहुन्छ भनेर सुनेर चाहिँ तपाईँकोसम्म आइयो।
ए बेच्ने त बेच्ने भनेको हजुर, कसलाई चाहिएको होला?
भैँसी त हामीलाई नै चाहिने हजुर।
धेरै नै राम्रो भयो नि हजुर। भैँसी ब्याउन पनि 2 महिना मात्रै बाँकी छ। बरु गाउँतिरै लानुहुने कि यतै सराई राख्नुहुन्छ? हुन त यतै राखे दुध बेच्नलाई नि नजिक सजिलो हुन्छ। गाउँतिरबाट बर्खा मासमा ओहोरदोहोर गर्नलाई अलिकति गाह्रो होला हजुर।
गाह्रो त गाह्रो हुन्छ काका। अब दुध बेचेरै पैसा कमाउने भनेरै भैँसी किन्न खोज्या हो। अब गाउँबाट पनि दुध बेच्न बजारै झर्नुपर्छ। अब यसो गरौँ काका,
कसो गरौँ हौ लन्डु?
अब फेरि भैँसी पो कता राख्ने होला?
अब यतै राख्नुहुन्छ भने त यहीँ राख्ने नि, तर हजुरहरूले भाडा चाहिँ बेलामा दिनुपर्छ।
ओहो काका, एकचोटि सकुसँग सल्लाह पो गर्ने हो कि?
ल हजुर, अब आज हामी जान्छौँ, घर गएर यो कुराको टुङ्गो लाउँछौँ अनि पछि आउँला। यसो गरे कसो पो होला?
हुन्छ नि हजुर, छिट्टै टुङ्गो लगाउनु होला।
हुन्छ हजुर, आजै हामी घरमा गएर कुरो पक्का गर्छौँ अनि हजुरलाई खबर गर्छौँ। ल लन्डु, हामी जानुपर्छ अब है, टाढा छ। लु लाग्यो हजुर है।
ल ल ल हजुर, चाँडै टुङ्गो लगाउनु होला।
ल
करुणा,
तपाईँ को हो र?
म छुचुन्द्रे हो करुणा।
तपाईँ कसरी छुचुन्द्रे हुन सक्छ?
म छुचुन्द्रे नै हो करुणा, भेनाको घर जान लागेको।
तपाईँ छुचुन्द्रे बनेर ब्ल्याकमेल गर्दै हुनुहुन्छ?
सरी करुणा, म छुचुन्द्रे नै हो।
उफ, ल थाक्यो हौ लन्डु बाबु।
ल काका, म सकुसँग सल्लाह गरेर आउँछु है त।
ल हुन्छ लन्ठु बाबु, कि चिया खाएर जाउँ त?
होइन काका, म उतै गएर खान्छु है।
खाएर जान पाए हुन्थ्यो। ए ल ठिक छ त त्यसो भए। ल सकु नानीसँग यसो सल्लाह गरेर आउनु है। है ल।
हस्।
तिमीलाई छोडेर कतै जान्दिनँ चन्दा। त्यसैले त म यो गाउँमा बसेर तिमीसँगै रमाएर खेती किसानी रोजेँ, यसैमा मलाई खुसी छ। फेरि म आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे परेँ। आफ्नो परिवारलाई छोडेर अर्काको देशमा पसिना बगाउन चाहिँ म जान चाहन्न।
खै मान्छेहरू के सोच्छन् कुन्नी, जब बिहे गर्छन् तब दुःख भयो भनेर विदेशतिर जान्छन्। केही समयपछि सामाजिक सञ्जालमा समाचार बनेर आउँछन्। यस्ता समाचार सुन्दा सुन्दै पनि किन विवाहित पुरुषहरू विदेशिन्छन्? यदि विदेशिएर पैसा कमाउनु नै छ भने बिहे नगरी विदेश जाँदा हुँदैन र भन्या।
त्यही त चन्दा, अधिकांशभन्दा बढी समाचार आइरहेको हुन्छ, त्यही पनि मान्छेहरू विदेश जान छोडेको छैनन्। तर मलाई त चन्दा सरकारकै कारण हो जस्तो लाग्छ।
खै सरकारकै कारण हो भने त तपाईँ पनि जानुहुन्थ्यो होला नि त, किन नजानु भएको त? आफ्नो देशमा काम गर्नुको अल्छीले अर्काको देशमा भाँडा माझ्न जान्छन् केटाहरू।
ल चन्दा, बाख्रालाई पनि घाँस काट्न जानुपर्ने छ, अहिले चाहिँ हामी जाउँ है।
मैया
हजुर।
सन्चै छौ?
हजुर, सन्चै छु। अनि हजुरलाई त चिनिनँ नि।
नानी, म यो सानो नानीलाई भनेर के गर्नु, मेरो कुरा कसैले बुझ्दैनन्।
अङ्कल, किन टोलाउनु भएको?
किन पनि होइन नानी। अनि बाबा खै त?
बाबा त खै के काम छ भनेर पल्लो गाउँमा जानु भएको छ।
ए
हजुर, केही काम थियो र?
होइन नानी, केही पनि थिएन। ए ल ल, म पनि लागेँ ल।
हस् अङ्कल।
काकु।
लन्ठु,
सकु, तिमी एक्लै कसरी सुत्यौ?
अनि तिमी चाहिँ कसरी सुत्यौ नि लन्ठु?
जाउँ हिँड, उतै बसेर कुरा गरौँ।
अनि लन्ठु, भैँसी खोइ त?
भैँसी त पाएको छु नि सकु, यही 2 महिनाभित्रमा भैँसी गाभिनी हुन्छ भनेको छ। तर सकु, तिमीसँग एउटा सल्लाह गर्न आएको।
के सल्लाह हो लन्ठु?
काका त भन्दै हुनुहुन्थ्यो, हामीले यहाँबाट भन्दा तल बजारबाटै दुध बेच्न सक्यो भने धेरै पैसा हुन्छ भनेर। त्यही भएर तिमीसँग सल्लाह गर्न आएको नि।
अब मैले के भन्नु र लन्ठु, तिमी जे निर्णय गर्छौ त्यसैमा खुसी हुन्छु।
हुन्छ सकु, त्यसो भए हामी अब बजारतिरै झर्नुपर्छ जस्तो छ।
भइहाल्छ नि लन्ठु, हामी जहाँ बसेर भए नि पैसा कमाउनु त हो नि। बरु जाउँ हिँड भित्र, म तरकारी बनाउँछु, खाना खाएर काकाकोतिर जानुपर्छ।
हस्।
नमस्कार है।
लु नमस्कार है बाउ। होइन आज कहाँबाट आइयो त यहाँ? लु बसौँ बसौँ, यहाँ बसौँ, आउनुहोस्। धेरै पछि देखियो त।
पारी गाउँतिर हिँडेको थिएँ, बाटो परेर छिरेको नि काका।
म पनि भर्खरै पारी गाउँतिर गएर आएको बाबु, बडो थाकियो के, अनि यसो लडेर बसेको थिएँ। त्यो हाम्रो लन्ठु छैन, लन्ठु आएको थियो, अनि लौ न काका यसो पैसा कमाउनु पऱ्यो, के गर्नु पऱ्यो भन्यो। अनि यसो गफ गर्दा गर्दै दिमागमा प्याट्ट फुर्यो क्या मेरो त होइन। अनि एउटा यसो भैँसी किनिदिउँ, पैसा कमाउँछ गरी खान्छ, बुढी पनि ल्याएछ भनेर चाहिँ पारी गाउँतिर गएको थिएँ। त्यसैलाई लिएर गएको थिएँ म। भर्खर आएर बसेको मात्र भयो म पनि।
ओहो काका, कहाँबाट आएछ हाम्रो लन्ठुलाई यस्तो दिमाग? राम्रो सोच बनाएछ नि गाँठे। अनि भैँसी पाइयो त काका?
भैँसी त किन नपाउनु नि भयो, जति पनि पाइन्छन् नि। फेरि गाउँमै दुध बेचेर पैसा कमाउँदा के कमाउला र त्यसले? यसो तलै बजारतिर बसेर दुध बेच्न सक्यो भने चाहिँ। अनि मैले उसलाई पनि त्यही भनेर सम्झाइदिएँ कि किनेर चाहिँ चट्ट पाल्नुपर्छ भनेर। त्यो लन्ठुले घर सल्लाह गर्छु भन्यो जे भयो, अनि फर्केर आइयो।
नमस्कार भेना, नमस्कार जेब दाइ।
हो लु नमस्कार।
भाइलाई त मैले चिनिनँ नि।
त्यही त भयो। लु पिँढीतिर आएर बस नि त भयो। लु यता बस त।
म छुचुन्द्रे भेना, जेब दाइ।
होइन जे भयो, के भन्छ यो? के हो कुरो?
हो भेना, हो जेब दाइ, म छुचुन्द्रे नै हो। बाउ खोज्न जाँदाखेरि भिरबाट लडेर बेहोस भएछु। केही दिन पछाडि होसमा आउँदाखेरि यो स्वरूप भएछ। त्यस गाउँको मान्छेले बचाएर पठाइदियो भेना।
होइन कस्तो कुरा सुन्नु पर्यो है जे भयो यो।
खै काका, यसले यसै भन्छ त।
दिदी नमस्कार।
झट्का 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 झट्का। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का।